हे मै कुखुरा पाल्छु भन्यो ठुला बाको छोरो, मै कुखुरा पाल्छु भन्यो ठुला बाको छोरो, व्यापार डुब्यो रिलले च्यापो झुन्डिएर मरो, कस्तो दुःखद मरण गर्छु भन्नेलाई नि छैन वातावरण, कस्तो दुःखद मरण गर्छु भन्नेलाई नि छैन वातावरण।
हे कलाकारका पीडा उस्तै सकिँदैनन् भन्दा, कलाकारका पीडा उस्तै सकिँदैनन् भन्दा, यसो रोगले च्याप्यो भने उठाउने हो चन्दा, छम्दो खैले बाँचेको बाहिर देखे पनि, गाएको र नाचेको छम्दो खैले बाँचेको बाहिर देखे पनि, गाएको र नाचेको।
मैले बिहान बेलुका समय पाएको बेलामा दिनभरिको कामले थकित भएपछि बेलुका गएर मैले लोकदोहोरी सुन्छु। बिहान म कसरत गर्दा पनि लोकगीत सुन्दै कसरत गर्ने गर्छु।
हे हामी दोहोरी कलाकारलाई यति खुसी लाग्छ, हामी दोहोरी कलाकारलाई यति खुसी लाग्छ, सम्माननीय प्रधानमन्त्रीज्यू पालिदिनु भएको छ, स्वागत गर्छौँ गीतैले, छोटो दोहोरी गाउँछौँ दोहोरीको रीतैले, स्वागत गर्छौँ गीतैले, छोटो दोहोरी गाउँछौँ दोहोरीको रीतैले, स्वागत गर्छौँ गीतैले, छोटो दोहोरी गाउँछौँ दोहोरीको रीतैले, स्वागत गर्छौँ गीतैले, गीतैले, छोटो दोहोरी गाउँछौँ दोहोरीको रीतैले, स्वागत गर्छौँ गीतैले, छोटो दोहोरी गाउँछौँ दोहोरीको रीतैले, स्वागत गर्छौँ गीतैले, छोटो दोहोरी गाउँछौँ दोहोरीको रीतैले, स्वागत गर्छौँ गीतैले।
हे हामीलाई धेरै भरोसा छ प्रधानमन्त्रीमाथि, हामीलाई धेरै भरोसा छ प्रधानमन्त्रीमाथि, एउटा दुईटा गुनासो नि पोखम क्या हो साथी, बोल्न मिल्छ होला नि, यही त अवसर हो, मनको कुरा खोला नि, बोल्न मिल्छ होला नि, यही त अवसर हो, मनको कुरा खोला नि, बोल्न मिल्छ होला नि, यही त अवसर हो, मनको कुरा खोला नि, बोल्न मिल्छ होला नि, यही त अवसर हो, मनको कुरा खोला नि, बोल्न मिल्छ होला नि, होला नि, यही त अवसर हो, मनको कुरा खोला नि, बोल्न मिल्छ होला नि, यही त अवसर हो, मनको कुरा खोला नि, बोल्न मिल्छ होला नि।
हे 12 कक्षा सक्ने सबै विदेश जान सक्ने सबै विदेश जान थाले, मर्ने बेला पानी खान पाउन्न आमा बाले, हजुरलाई नि थाहा होला। प्रधानमन्त्रीले नि केही त सोच्नु भयो होला, हजुरलाई नि थाहा होला। प्रधानमन्त्रीले नि केही त सोच्नु भयो होला, हजुरलाई नि थाहा होला। प्रधानमन्त्रीले नि केही त सोच्नु भयो होला, हजुरलाई नि थाहा होला। प्रधानमन्त्रीले नि केही त सोच्नु भयो होला, हजुरलाई नि थाहा होला, थाहा होला। प्रधानमन्त्रीले नि केही त सोच्नु भयो होला, हजुरलाई नि थाहा होला। प्रधानमन्त्रीले नि केही त सोच्नु भयो होला, हजुरलाई नि थाहा होला।
हे मेरा पनि बर्रासो आउँछ लाखैभरि, मेरा पनि बर्रासो आउँछ लाखैभरि, नेपाल बस्ने होइन भन्छन् मेरै छोरा छोरी, सोच्न पर्ने होइन र युवा देशमै रोक्ने केही विकल्पै छैन र, सोच्न पर्ने होइन र युवा देशमै रोक्ने केही विकल्पै छैन र, सोच्न पर्ने होइन र युवा देशमै रोक्ने केही विकल्पै छैन र, सोच्न पर्ने होइन र युवा देशमै रोक्ने केही विकल्पै छैन र, सोच्न पर्ने होइन र, युवा देशमा रोक्ने केही विकल्पै छैन र, सोच्न पर्ने होइन र, युवा देशमा रोक्ने केही विकल्पै छैन र, सोच्न पर्ने होइन र।
हे मै कुखुरा पाल्छु भन्यो ठुला बाको छोरो, मै कुखुरा पाल्छु भन्यो ठुला बाको छोरो, व्यापार डुब्यो ऋणले च्यापो झुन्डिएर मरो, कस्तो दुःखद मरण गर्छु भन्नेलाई नि छैन वातावरण, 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 कस्तो दुःखद मरण।
हे कलाकारका पीडा उस्तै सकिँदैनन् भन्दा, कलाकारका पीडा उस्तै सकिँदैनन् भन्दा, यसो रोगले च्याप्यो भने उठाउने हो चन्दा, छम्दु खैले बाँचेको बाहिर देखे पनि, गाएको र नाचेको छम्दु खैले बाँचेको, बाहिर देखे पनि गाएको र नाचेको छम्दु खैले बाँचेको, बाहिर देखे पनि गाएको र नाचेको छम्दु खैले बाँचेको, बाहिर देखे पनि गाएको र नाचेको छम्दु खैले बाँचेको, बाहिर देखे पनि गाएको र नाचेको छम्दु खैले बाँचेको, बाहिर देखे पनि गाएको र नाचेको छम्दु खैले बाँचेको।
हे गणतन्त्र सङ्घीयता ल्याउनु भयो देशमा, गणतन्त्र सङ्घीयता ल्याउनु भयो देशमा, नयाँ नेपालको नायक हजुर ए शङ्कै छैन यसमा, हामीले कुरा बुझ्नु छौँ। हे राम्रो विकास गर्नुहोस् देउता जस्तै पुज्ने छौँ, हामीले कुरा बुझ्ने छौँ। राम्रो विकास गर्नुहोस् देउता जस्तै पुज्ने छौँ, हामीले कुरा बुझ्ने छौँ। राम्रो विकास गर्नुहोस् देउता जस्तै पुज्ने छौँ, हामीले कुरा बुझ्ने छौँ। राम्रो विकास गर्नुहोस् देउता जस्तै पुज्ने छौँ, हामीले कुरा बुझ्ने छौँ, बुझ्ने छौँ। राम्रो विकास गर्नुहोस् देउता जस्तै पुज्ने छौँ, हामीले कुरा बुझ्ने छौँ। राम्रो विकास गर्नुहोस्।
सबैलाई स्वागत गरिरहँदा अत्यन्तै हर्षित एवं गौरवान्वित भएकी छु। नेपाली लोक तथा दोहोरी सङ्गीत क्षेत्रका कलाकारहरूको एकमात्र गौरवशाली संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दछु। संस्कार र संस्कृति बिनाको मुलुक परिचयविहीन हुने गर्दछ। नेपाली मौलिक कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै यस क्षेत्रसँग सम्बन्धित कलाकारको हक, हित र अधिकारको पक्षमा आवाज उठाउने र अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले श्रद्धेय संस्थापक अध्यक्ष श्री अमरवीर गुरुङज्यूको अध्यक्षतामा 2057 सालमा तदर्थ समिति गठन गरी श्रद्धेय पूर्व अध्यक्ष श्री प्रजापति पराजुलीज्यू, श्री दुर्गा रायमाझीज्यू, श्री पुरुषोत्तम नेउपानेज्यू, श्री चन्द्र शर्माज्यू, श्री बद्री पङ्गनीज्यू र रमेश विजीज्यूको नेतृत्वमा यसको समयानुकूल विकास र विस्तार गर्दै कलाकारका हक हितमा विशिष्ट नेतृत्व प्रदान गर्नुभयो। लोक कला संस्कृतिलाई गहिरो आत्मसात गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा पाइरहँदा के निवेदन गर्न चाहन्छु भने हामी नेपालीको अभिन्न पाटोको रूपमा स्थापित हाम्रो मौलिक संस्कृति लोक तथा दोहोरी सङ्गीत क्षेत्रको समुचित विकास सँगै यदाकदा मौलाएका विकृति न्यूनीकरण तथा मेला महोत्सवमा लगायतका कार्यक्रममा कलाकारलाई हुने विभिन्न प्रकारका शोषणका न्यूनीकरणका लागि काम गर्ने गरी बेग्लै लोक दोहोरी विकास बोर्ड गठन गरिदिनु भई कलाकारका हितमा ठोस निर्णय गरिदिनु हुनेछ भन्ने विश्वास लिएकी छु। नेपालको आमूल राजनैतिक परिवर्तनमा सङ्गीत र कलाकारको योगदानलाई नजिकबाट निहाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू हामीले पाइरहँदा विशेष गरी लोक सङ्गीतलाई आफ्नो पेसा बनाउनुभएका सम्पूर्ण कलाकारहरूको पेसाका रक्षाका निमित्त अतुलनीय निर्णय गरिदिनु भई कलाकार मैत्री राज्य भएको गर्वानुभूति महसुस गर्न पाउने विश्वास लिएका छौँ। गत फाल्गुनमा सम्पन्न आठौँ महाधिवेशनले मेरो नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भए पश्चात नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीज्यूसँग विभिन्न सांस्कृतिक एवं सामाजिक कार्यमा सहकार्य गर्दै मन्त्रीज्यूले हामीलाई अभिभावकत्व प्रदान गरिरहँदा हामी अत्यन्तै हर्षित एवं उत्साहित भएका छौँ। राष्ट्रिय रनिङ सिल दोहोरी प्रतियोगिता सातौं संस्करणसम्म आइपुग्दा यस ऐतिहासिक कार्यक्रमलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बागमती प्रदेश सरकार एवं माननीय मुख्यमन्त्री शालिग्राम जमरकटेलज्यू, बेनीघाट रोराङ गाउँपालिका एवं अध्यक्ष कृष्णबहादुर थपलिया विवेकज्यूको संरक्षकत्व प्राप्त गर्ने सौभाग्यले हामी थप गौरवान्वित भएका छौँ। सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
नेपालको पहिचान हाम्रो लोक संस्कृति, हाम्रो सांस्कृतिक परम्परा, हाम्रो लोक सङ्गीत र लोकगीतहरूमा सबभन्दा बढी अन्तर्निहित रहेको छ। देशभित्र र देश बाहिर पनि लोकगीतप्रति, लोक सङ्गीतप्रति जुन अनुराग जनतामा देखिन्छ त्यो निकै ऐतिहासिक प्रकृतिको छ। हामी सबैलाई थाहा छ, नेपाल एउटा बहुजातीय, बहुभाषी र बहुसंस्कृतिको धनी देश हो। हाम्रो पहिचानको आधार स्तम्भ लोक दोहोरीको मौलिकताको रक्षा गर्ने कुरामा, कलाकर्मीहरूको हक हित र एकताका निम्ति स्थापित राष्ट्रिय प्रतिष्ठानले खुला लोकदोहोरी प्रतियोगिताको आयोजना गरेकोमा खुसी व्यक्त गर्दै साथै सम्पूर्ण प्रतियोगी कलाकार साथीहरूमा अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। हरेक देशको आफ्नै लोक संस्कृति हुन्छ र छुट्टै संस्कृतिको छुट्टै पहिचान र त्यसको विशेष महत्त्व र भूमिका पनि रहने गर्दछ। आवश्यकता, भौगोलिक अवस्था, जातीय बनोट, ऐतिहासिक मूल्य मान्यता आदिले राष्ट्रिय संस्कृतिको निर्धारण गर्ने गर्दछ। देशहरूमध्ये नेपाल त्यस्तो देश हो जहाँ जातीय, भाषिक, सांस्कृतिक विविधता सहितको बलियो अन्तर्घुलन र एकता रहँदै आएको छ। जनगणना 2078 अनुसार नेपालमा 142 जाति र 124 भाषाभाषी रहेका छन्। हिमाल, पहाड, तराई, मधेसको जीवन पद्धति आफ्नै छन्। त्यही जीवन पद्धतिका आधारमा संस्कृतिको विकास पनि हुँदै आएको छ। हामी कहाँ सांस्कृतिक विविधताको प्रमुख आधार पनि जातीय, भाषिक, सामुदायिक र भौगोलिक विविधता नै हो। यसको सम्मान गरेर मात्र हामीले सही अर्थमा राष्ट्रिय संस्कृतिको विकास गर्न सक्दछौँ। लोक साहित्य युगौँदेखि जनसाधारणको मौखिक परम्पराका रूपमा व्यक्त हुँदै आएको छ। लोक संगीत र लोक साहित्य अन्तर्गत प्रमुख विधाको रूपमा लोकगीत सबैभन्दा सम्पन्न विधाको रूपमा स्थापित छ। नेपाली जनजीवनका समग्र पक्ष र पाटालाई लोकगीतले प्रस्तुत गर्ने गर्दछ। नेपालको मेचीदेखि महाकालीका साथै नेपाल बाहिर समेत फैलिएर रहेको लोकगीत यहाँका हरेक संस्कृति, प्राकृतिक सौन्दर्य, जनजीवनका हरेक दुःख सुखका घटनाक्रमहरू, उनका जीवनका भोगाईहरू लोकगीतको प्रमुख विषयवस्तु भएर आउने गर्दछन्। तसर्थ यो सम्पूर्ण नेपालीहरूको साझा संस्कृति र साझा सम्पत्ति पनि हो लोक संस्कृति। प्रतिष्ठानले आफ्नो भाषा र संस्कृतिको जगेर्नाका निम्ति सबै जात जाति, वेशभूषा र भाषा भाषीहरूलाई उत्साहित गर्ने, लोक प्रतिभाहरूलाई आफूभित्र अन्तर्निहित प्रतिभा प्रस्फुटनको अवसर प्रदान गर्ने, देशभित्र र विदेशमा रहेका लोक तथा दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्ने गराउने, लोक सङ्गीतको संरक्षणका निम्ति लोक वाद्य सामग्रीहरूको प्रयोग गर्ने, सबै नेपालीहरूमा राष्ट्रियता र नेपाली मौलिकताको भावना जगाउन क्रियाशील रहने, लोकगीत र दोहोरी गीतको अध्ययन अनुसन्धानमा क्रियाशील रहने लगायतको उद्देश्य राखेको मैले बुझेको छु र मैले महसुस पनि गरेको छु। यस सन्दर्भमा प्रतिष्ठान आफ्नो उद्देश्य प्राप्तिमा एकताबद्ध प्रयासका साथ अग्रसर हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। एकातिर नेपाली लोक सङ्गीतमाथि बाह्य अतिक्रमण बढिरहेको छ, अर्कोतर्फ हामी आफै कतिपय सन्दर्भमा विकृतिपूर्ण सङ्गीतप्रति लालयित हुँदै त गएका छैनौँ भनेर आफैलाई पनि प्रश्न गर्नुपर्ने अवस्था पनि छ। हाम्रो विविधतापूर्ण मौलिकतामा आधारित गीत सङ्गीतले निकै राम्रो प्रगति अवश्य गरेका छन्, दर्शक श्रोताको मन पनि जितेका छन्। त्यस्ता कालजयी गीतहरू अहिले पनि सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा र सम्पूर्ण नेपालीहरूको जनजिब्रोमा झुन्डिएका छन्। तर पछिल्लो समय कतिपय अवस्थामा भाइरल हुने र भ्युज बढाउने नाममा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू समेत सांस्कृतिक विकृतितर्फ अग्रसर भएको अनुभूति पनि हुने गर्दछ। यसतर्फ सम्पूर्ण कलाकर्मी र सम्पूर्ण जनसमुदाय सचेत हुनुपर्दछ भन्ने म ठान्दछु। भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा होइन। भाइरलको अर्थ संक्रामक प्रसार हो। भाइरल भनेको भाइरस जसरी नराम्रो हुन्छ, भाइरलको अर्थ पोजिटिभ होइन, नेगेटिभ हो भन्ने बुझ्न जरुरी छ। सार्वजनिक मेला महोत्सवहरूका कतिपय प्रस्तुतिहरू अत्यन्तै भद्दा र उच्छृङ्खल हुने गरेको गुनासो पनि मकहाँ आउने गरेका छन्। तसर्थ यस्ता गतिविधि निरुत्साहित गर्न र प्रतिष्ठानमा आबद्ध कलाकारहरूलाई लोक सङ्गीतको प्राकृतिक र मौलिक धारालाई सम्मान गर्ने गरी प्रस्तुतिका लागि प्रेरित गर्न समेत प्रतिष्ठानका साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। पछिल्लो अधिवेशनबाट तपाईहरूको प्रतिष्ठानले केही आन्तरिक समस्याहरूको सामना गरिरहेको पनि मलाई जानकारी छ। यस्ता संस्थाहरू सकेसम्म विवादको घेरामा नतानिउन् भन्ने कुरामा ध्यान दिँदै आफ्नो प्राज्ञिकता, मौलिकता र सृजनात्मकता कमजोर हुन नदिन सतर्क रहनु पर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अरू कार्यक्रम कटाएर भए पनि यो प्रतियोगितामा म जान्छु भनेपछि निर्णय गरेर म यहाँ उपस्थित भएको हो। हिजो क्रान्तिको बेलामा पनि, अहिले शान्तिको बेलामा पनि असाध्यै बढी महत्त्व दिने एउटा क्षेत्र मेरो लोक संस्कृतिको क्षेत्र नै हो।
मैले हाई स्कुलमा पढ्दै गर्दा कलाकार बन्ने सपना देख्थेँ। तपाईहरुले सायद मैले लेखेका कैयौँ किताबहरूमा देख्नु भएको होला। म कहीँ न कहीँ सांस्कृतिक कर्मी हुने सपना पनि देख्थेँ, तर मान्छेले जे सोच्छ जीवन त्यसै गरी जाँदो रहेनछ। परिस्थितिले, अवस्थाले अनेक बनाउँदो रहेछ। तर म शान्ति प्रक्रियामा आएपछि मैले महत्त्व दिएको एउटा क्षेत्र संस्कृतिको क्षेत्र हो भने अर्को क्षेत्र खेलकुदको क्षेत्र हो। यी दुईटा क्षेत्रलाई मैले विशेष प्राथमिकतामा राख्ने गरेको छु र जतिसुकै कठिन र जटिल परिस्थितिमा पनि लोकदोहोरी तपाईहरुले गाएको सुन्ने हेर्ने, म प्राय सबै कलाकारलाई चिन्छु। मैले बिहान बेलुका समय पाएको बेलामा दिनभरिको कामले थकित भएपछि बेलुका गएर मैले लोकदोहोरी सुन्छु, लोकगीत सुन्छु। बिहान म कसरत गर्दा पनि लोकगीत सुन्दै कसरत गर्ने गर्छु। आज म यो कार्यक्रममा यति कुरा मैले मेरो रुचिको बारेमा तपाईहरुलाई जानकारी गराएँ। यो पटकको बजेट र नीति कार्यक्रम मैले सकेसम्म उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने कुरामा नै केन्द्रित गर्न चाहेको छु। विगतको भन्दा फरक जनताले प्रत्यक्ष अनुभूत हुने गरी विकासका परियोजनाहरू धेरैभन्दा धेरैतिर बजेटलाई कनिका जस्तो छर्नुको सट्टा परिणाम निक्लिने आयोजनाहरूमा केन्द्रित हुने मैले निर्देशन गरिसकेको छु। र केही ठुला परियोजना मार्फत तपाईहरुले सुन्नुभएको होला, बुढी गण्डकी परियोजना होस् या कर्णाली चिसापानी, जो एउटै परियोजना 10,800 मेगावाटको छ, त्यो देशको अर्थतन्त्रमा एउटा क्रान्ति ल्याउने परियोजना हो। त्यसको मैले अध्ययन प्रक्रिया सुरु गरेर एडिबीसँग छलफल गरेर त्यो प्रक्रिया अगाडि जाँदैछ। यस्ता केही ठुला परियोजना मार्फत अर्थतन्त्रमा गति दिने कोसिस गरिएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका निम्ति चाहे मिटर ब्याजको कुरा होस्, चाहे नागरिकताको समस्याको कुरा होस्, जनताको सम्पत्ति, सरकारको राज्यको सम्पत्ति व्यक्तिको नाममा बनाउने प्रपञ्च र छलछाम जे भएका थिए ती सबैको पर्दाफास गर्ने कुरामा पनि अहिलेको सरकार एकपछि अर्को अगाडि बढेको छ।
आदरणीय प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईहरुको यो कार्यक्रमलाई विशेषतः कला क्षेत्रलाई कति महत्त्व दिनुभएको रहेछ भन्ने कुरा तपाईहरुले गीतबाटै व्यक्त गरिसक्नुभयो र तपाईहरुले राखेको आशा अपेक्षा पनि गीतबाटै यहाँहरूले व्यक्त गर्नुभएको छ। आज यो अलि विशिष्ट खालको कार्यक्रममा छौँ। एउटा साझा संस्थाले आयोजना गरेको कार्यक्रम हो यो। त्यस कारणले गर्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो देश अहिले सङ्घीयतामा छ। सबै भाषाभाषी, सबै धर्म संस्कृति, कला संस्कृतिहरू आफ्नो ठाउँमा स्वतन्त्र छन्। आजभन्दा अगाडि यो अवस्था थिएन, हामीलाई थाहा छ। जतिखेरसम्म हामी एउटै ढङ्गको अथवा राज्यले एउटा भाषा, एउटा कुनै जात र एउटा वर्गलाई महत्त्व दिएर यही नै राष्ट्रिय भाषा हो, यही नै राष्ट्रिय कला संस्कृति हो भनेर जुन महत्त्व दिन्थ्यो हिजोको एकात्मक राज्य व्यवस्थाले, सम्माननीय प्रधानमन्त्री ज्यूको नेतृत्वमा 10 वर्षको महान जनयुद्धले आज एकात्मक सामन्ती राज्य व्यवस्था अन्त भयो र आज हामी आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला स्वतन्त्र ढङ्गले अँगाल्न पाउने, स्वतन्त्र ढङ्गले भाषा बोल्न पाउने, आफ्नो कला प्रस्तुत गर्न पाउने ठाउँमा हामी पुगेका छौँ। यो सङ्घीय व्यवस्थाको उपलब्धि हो। कला क्षेत्रलाई बागमती प्रदेश सरकारले महत्त्वको साथ अगाडि बढाएको छ। हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेर कला र संस्कृतिको क्षेत्रमा नयाँ कार्यक्रमहरू, एक वर्षको टुक्रे कार्यक्रमहरू होइन, 5 वर्षको एउटा नीति बनाएर हामी जान खोजेका छौँ र हामी त्यसमा छलफल गर्दैछौँ। यहाँहरूको कुराहरू पनि हामी संस्थागत हिसाबले नै यहाँहरूलाई पत्राचार गर्नेछौँ। जुन हामी टुक्रेर वर्षै पछि अलिअलि बाँड्ने बजेट, अलिअलि बाँड्ने कार्यक्रमले हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हाम्रो कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनको निम्ति हामीले विशेष कार्यक्रम, विशेषतः हाम्रो कार्यकाल 5 वर्षको हुन्छ, त्यो कार्यकालभित्र हामीले महत्त्वपूर्ण काम गर्ने सोचेका छौँ। मैले मेरो ठाउँबाट सकारात्मक पहल गरेको थिएँ र त्यसको प्रतिफल आयो कि आएन त्यतातिर अलि बढी लागि पर्नुहोस्, मैले गर्ने सहयोग यहाँहरूलाई गरौँला भन्ने कुरा राख्न चाहन्छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा हाम्रो बेनीघाट गाउँपालिकामा आयोजना गरिएको यस सातौं राष्ट्रिय रनिङ सिल्ड दोहोरी प्रतियोगिता 2080 समुद्घाटनको पावन अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीमाझ पाउँदा म लगायत बेनीघाट वडा गाउँपालिका तथा सम्पूर्ण धादिङवासी जनता खुसीले गदगद भएका छौँ। धादिङले 10 वर्ष जनयुद्ध र तत्पश्चात हालका दिनसम्म हाम्रो पार्टीलाई अमर प्रेमले सिंचित गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग साक्षर हुन पाउनु र आफ्ना सुख दुःख सुनाउन पाउनु आजको यस अवसर जोड्नु हाम्रो लागि अत्यन्तै गौरवको विषय हो। यस महत्त्वपूर्ण घडीमा हाम्रा जनताले उत्साहपूर्ण साथ र सहयोगले मात्र राष्ट्रिय दोहोरी गीत प्रतियोगिता आयोजना गर्न सम्भव भएको छ। सबैलाई थाहा भएकै विषय हो, जब मेरै उमेरका केटाकेटी बाआमाको न्यानो काख, घरमा आमाले बनाएको तातो भात र उज्जवल भविष्यको सपना स्कुल कलेजमा व्यस्त थिए, म भने देश बदल्ने हुटहुटीले वन जङ्गल, जनता, गाउँघर, बारीका डिल र खेतका आलीमा देशका हरेक दुखी गरिबको जीवनमा आमूल परिवर्तन ल्याउने सपना सामुन्ने सबै सुख सहयोगलाई तपसिलको विषय ठानी आफ्नो प्राण नै आहुति गर्न जनयुद्धमा अदम्य साहस उत्साहका साथ होमिएको थिएँ। आज पनि म त्यही सिपाही हुँ। दिनभर जनताको पीर, मर्का, दुःख, पीडा विरुद्ध लड्दछु। 5 वर्षको कार्यकाल आधा समय सुतेर बित्ने रहेछ। दिनमा 24 घन्टा आफ्नो ठाउँको लागि, आफ्नो जनताको लागि खर्चिन पाए हुन्थ्यो भन्ने जोस जागरका साथ काम गर्दछु। जसरी हामीलाई जनताले खुवाएर जोगाएर मेरो नेतृत्वको जनप्रतिनिधि टिमले अग्रसरता लिएको काममा जनताले अटल साथ र सहयोग प्राप्त गरेका छौँ भन्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। हाम्रो यस पालिका करिब 34,000 जनताको घर हो, जसमध्ये 40% भन्दा बढी चेपाङ लगायतका सीमाङ्कृत तथा विपन्न समुदायको बसोबास छ। हाइवे आसपासका केही क्षेत्र बाहेक अधिकांश भिरालो, सिँचाइ सुविधा नपुगेका र कम उत्पादन भएका जमिनले भरिएको छ। जनचेतनाको कमी, खाद्य असुरक्षा, उत्पादनको कमी लगायतका विद्यालय आउने बालबालिकाले आज घरमा पेटभरि खाएर हिँडेर आए कि भोकै खाली पेट आए भन्ने पिरलको बीचमा हाम्रा शिक्षक शिक्षिकाहरूले अध्यापन गराइरहनु भएको छ। बाटो नबनाऊ जनता भोकै हुन्छ, बनाऊ, आएको बजेट यसै किसिमका भइपरि आउने कार्य र अन्य प्रशासनिक खर्चमै खपत भई उत्पादन र उत्पादकत्व बढाउनेतर्फ सघन रूपमा स्रोत परिचालन गर्न नसकेको तितो यथार्थ छ।